हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ कक्षा 2 को हाम्रो सेरोफेरो, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ एकाइ 10 को पाठ 2। पाठ 2 मा आजको हाम्रो शीर्षक रहेको छ जमिन। अब जमिन भनेको तपाईहरुलाई थाहा नै होला है। तपाईहरुको घरमा तपाईहरु बस्नुभएको छ है। कतिको घरको नजिक हेर्दाखेरि कसैको बाटो ओह्रालो होला, कसैको बाटो उकालो होला हैन। कोही पहाडमा बस्नुहुन्छ होला, कोही तराईमा बस्नुहुन्छ होला, कोही हिमालमा बस्नुहुन्छ होला। सबैजना एकै ठाउँमा त बस्दैन हुँदैन त। सबैजना काठमाडौँमा मात्र पनि बस्दैनन्, सबैजना वीरगञ्जमा मात्र पनि बस्दैनन्, सबैजना हेटौडामा मात्र पनि बस्दैनन् र सबैजना धरानमा मात्र पनि बस्दैनन्। अरू यावत धेरै जग्गाहरू छन्, हिमाल, पहाड, तराई हैन, जहाँ चाहिँ हामीहरू चाहिँ बस्ने गर्दछौँ छरिएर फैलिएर। भनेदेखि सबै ठाउँको आफआफ्नै किसिमको चाहिँ त्यहाँको भूभाग हुन्छ। भूभाग भन्नुको मतलब कस्तो भनेदेखि चाहिँ जस्तै हामी तराईमा छौँ भनेदेखि तराईमा धेरै गर्मी हुन्छ, यहाँको माटो उब्जाउ हुन्छ र यसमा खेती किसान धेरै हुन्छ तराईमा, इन्डस्ट्रियल एरिया पनि भयो हैन त। त्यसरी नै हामीले पहाडमा हेर्दाखेरि हैन अब उकालो ओह्रालो हुन्छ, गर्मी हुँदैन, त्यो पनि एउटा छुट्टै पाटो भयो। त्यसरी नै हाम्रो हिमालमा हेर्दाखेरि हिउँ पर्छ हैन, हिमालहरू देख्न सक्छौँ हामीले, यो पनि हाम्रो छुट्टै किसिमको भयो। यस्तै गरेर हामीले चाहिँ वरपर पनि धेरै किसिमको चाहिँ हामीले चाहिँ कुराहरू हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो हरियो वन नेपालमा धन, हरियो वन नेपालको धन भनेर भन्ने गर्छौँ हैन। त्यसको अथवा चाहिँ तपाईँहरूले चाहिँ नेपालको चाहिँ कति पनि ठाउँहरू छन्, तराई, पहाड, हिमाल हैन। त्यसपछि यी सबै जग्गाहरूमा भएको चाहिँ तपाईँहरूले चाहिँ ठाउँहरू पनि हेरेर पनि दुई चारवटा कुराहरू पत्ता लगाउन सक्नु हुनेछ। तर पनि हामी आजको यो लेसनमा चाहिँ अझै विस्तृत वेमा राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। ओके भाइ बहिनीहरू, ल सुरु गरौँ है त। हाम्रो आजको टपिक के छ, हाम्रो के छ त? जमिन। हेर्नुहोस् त, कमा रहेको छ हेरौँ, चिनौ र भनौँ भनेको चाहिँ हेर्नुहोस् त, पहाड देख्न सक्छौँ हामीले यहाँनिर हैन। त्यसपछि हामीले हिमाल पनि देख्न सक्छौँ अनि गाउँघर पनि देख्न सक्छौँ। भनेपछि एउटा ठाउँको यहाँनिर एउटा मान्छेहरू बसेको ठाउँको चाहिँ यहाँनिर एउटा फोटो दिएको। त्यसरी नै अर्को पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हिमालहरू देखेका छौँ हामीले, ठुलो ठुलो रुख बिरुवाहरू, पहाडहरू देख्न सक्छौँ। यो भनेको के हो त? हाम्रो हिमाल, पहाड, तराई धेरै किसिमकोहरू हुन्छन् हैन। तीन किसिमको हिमाल, पहाड, सरी चार किसिमको हिमाल, पहाड, तराई, तीन किसिमको, जहाँ चाहिँ हामीले चाहिँ बस्ने गर्दछौँ। हिमालमा धेरै भूभागहरू छन्, जसमध्ये धेरै अरू नै कुनै अब सिटीहरू छन्। त्यसरी नै पहाडमा पनि छन्, तराईमा पनि छन्। बुझ्नुभयो नि? यस्तो सबै कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ र पढ्नुपर्ने पनि छ आज त हैन झन्। अब हामीलाई प्रश्न दिएको छ, हेर्नुहोस् त। प्रश्नमा हामीले हेर्न सक्छौँ, अमा छ कुन ठाउँमा हिउँ परेको छ भनेको छ। हेर्नुहोस् त ल, कुन ठाउँमा हिउँ परेको होला त? पक्का पनि माथिको ठाउँमा हिउँ परिरहेको छ, हिमालमा। हिमालमा हिउँ परिरहेको छ। के तपाईँले भिरालो जमिन देख्नुभएको छ भनेको छ। तपाईँले भिरालो जमिन देख्नुभएको छ त? मेरो घर त अलिकति भिरालो टाइपमै पर्छ, त्यही भएर मैले भन्छु मैले भिरालो जमिन देखेको छु। भिरालो भनेको चाहिँ यस्तो टाइपको, बुझ्नुभयो नि, यस्तो टाइपको, सिधा पनि होइन अनि पुरै छड्के पनि होइन, बुझ्नुभयो नि, भिरालो टाइपको भन्नु खोजेको। अब हामी ईमा हेर्न सक्छौँ। ओके, चित्रमा भएका कुन कुन ठाउँहरू तपाईँको वरपर जमिनसँग मिल्छ भनेको। चित्रमा भएको कस्तो भन्दाखेरि रुखहरू चाहिँ मेरो घरको वरपर मिल्छ भने मैले तपाईँहरूको कुन चाहिँ मिल्छ त्यो तपाईँहरूले लेख्नुहोला। ईमा रहेको छ चित्रको समथर भूभाग पहिचान गरी गोलो बनाउनुहोस् भनेको छ हैन। चित्रको चाहिँ समथर भूभाग हेर्न पर्यो, पत्ता लगाउनु पर्यो हैन। त्यसपछि तपाईँहरूले चाहिँ पहिचान गरी चाहिँ गोलो लगाउनु पर्यो भनेको छ है त। ओके, हेर्नुहोस् त ल, यहाँनिर पुरै बस्तीहरू छ, बुझ्नुभयो नि? यहाँ छ त छैन नि, समतल भूभाग छ, सामान्य, न उकालो न ओह्रालो, बुझ्नुभयो नि? ल अब हामी अलिकति अगाडि बढौँ है त। खमा रहेको छ गीत गाउँ भनेको छ। अब हामी गीत गाउँ भन्दै गर्दाखेरि तराई, पहाड, हिमालको चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर मिलाएर भन्ने कोसिस गरेको छ गीतमा। ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि बुझ्नुहुनेछ। ओके, ल, दक्षिणमा तराई, उत्तरमा हिमाल, बीच बीच पहाड बनेको छ नेपाल। के रहेछ त हाम्रो नेपालमा चाहिँ? तराई चाहिँ दक्षिणपट्टि तराई रहेछ, उत्तरपट्टि हिमाल रहेछ र बीचबीचमा चाहिँ पहाडले बनेको रहेछ हाम्रो नेपाल। समथर तराई जङ्गलले ढाकेको, हेर साथी उत्तर हिमाल छ हाँसेको। के भनेदेखि चाहिँ हामीले चाहिँ जसरी चाहिँ हाम्रो नेपालमा चाहिँ तराई दक्षिणपट्टि भूभागमा तराई छ, उत्तर भागमा हिमाल छ हैन, बीच बीच भागमा पहाड छ, त्यसरी नेपाल बनेको छ भने त्यसरी नै समतल जग्गा भनेको तराई हो, जङ्गलले ढाकेको। त्यसपछि हाम्रो उत्तर हिमाल छ हाँसेको, हेर साथी उत्तर हिमाल छ हाँसेको। उत्तरपट्टि भनेको चाहिँ हाम्रो हिमाल पनि हाँसेको देख्न सक्छौँ हामीले। डाँडा काँडा भएको पहाड छ भिरालो, त्यहीबाट बहने नदीहरू ओह्रालो। माटो बढी मलिलो, तराईमा जान लौ, ढुङ्गै ढुङ्गा धेरै छन्, हिमालमा चढ्न झौ। बालुवा नि मिसिएको बलौटे छ माटो, पहाडमा पाइने माटो हेर कति रातो। हामीले हेर्न सक्छौँ पहाडमा हैन माटोहरू रातो रातो हेर्न सक्छौँ हामीले। त्यसपछि ढुङ्गै ढुङ्गाको कुराहरू घरहरू हामीले हेर्न सक्छौँ हैन। यी सबै यावत कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आफूले चाहिँ बुझ्न सक्नुहुन्छ। तराईमा के हुँदो रहेछ त समतल भूभाग, सामान्य समतल उकालो ओह्रालो नभएको भूभाग हुँदो रहेछ तराईमा, जसमा चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै खाना हैन अन्न उब्जनी कृषि योग्य चाहिँ हाम्रो तराई भूभाग भयो, बुझ्नुभयो नि। त्यसरी नै हाम्रो पहाडको भूभागमा रहेको छ हैन। अब हाम्रो हिमाल भूभाग रहेको छ, तराई भूभाग रहेको छ। यस्तो सबै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आशा गर्दछु तपाईँहरूले बुझ्नुभएको छ होला है मैले भन्न खोजेको कुरा। अब हाम्रो गमा रहेको छ पढौ र बुझौ भनेको छ। पृथ्वी हामी सबैको साझा घर हो। हामी जहाँ बसिरहेको छौँ पृथ्वी हैन घर, त्यो चाहिँ हाम्रो साझा घर हो। पृथ्वीको सतह कतै होचो कतै अग्लो छ। के छ त? पृथ्वीको सतह कतै अग्लो छ नि त, कतै होचो छ, कतै भिरालो छ त कतै सम्म छ। यहाँ समथर, भिरालो, खाल्डाखुल्डी र डाँडाकाँडा पनि छन्, हेर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ के छ त? समथर छ। त्यसरी डाँडा काँडा खाल्डाखुल्डी सबै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। हिमाललाई हिउँले ढाकेको छ। हामी हिमाल र पहाडको सतह भिरालो हुन्छ। हाम्रो हिउँलाई चाहिँ हिमाललाई चाहिँ हिउँले ढाकेको छ। हिमाल र पहाडको समतल सतह भिरालो हुन्छ। हिमाल र पहाडको चाहिँ सतह भिरालो हुन्छ। तराईमा समथर जमिन हुन्छ। तपाईको माटो मलिलो हुन्छ। जनावर वा बिरुवाहरू माटोमा बस्दछन्। तपाईँले हेरिसक्नुभयो है, सुनिसक्नुभयो नि त। तराईमा समथर जमिन हुन्छ, त्यस कारण चाहिँ माटोको उब्जाउ मलाउ हुन्छ, मलाउ उब्जाउ हुन्छ हैन। भन्न खोजेको मतलब मलिलो हुन्छ भन्न खोजेको, जसको कारणले चाहिँ फलफुलदेखि लिएर बिरुवादेखि लिएर हरेक कुरा चाहिँ ल्याउन चाहिँ मद्दत गर्दछ। बिरुवाहरू हरेक कुराहरू फलाउनको लागि मद्दत गर्छ भनेर भन्नु खोजेको है मैले तपाईँहरूलाई। ओके, ल हामीले यहाँनिर फोटोमा पनि हेर्न सक्छौँ, यहाँ पनि देखाइएको छ, बुझ्नु पनि हिमाल पहाड तराई हैन, बुझ्न सक्नुहुन्छ। गहमा रहेको छ तपाईँको वरपरको जमिन कस्तो छ भनेको छ, त्यो यहाँनिर विचार गरेर लेख्नुपर्नेछ। विद्यालय वरपर अवलोकन गर्नुहोस् र तलको तालिकाको मिल्दो कोठामा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। विद्यार्थीको वरपर अवलोकन गर्नु पर्यो अनि त्यसपछि ठिक चिन्ह चाहिँ हामीले राइट लगाउनु पर्यो। अवलोकन गरेको क्षेत्र तराई, पहाड, हिमाल, उपत्यका कुन चाहिँ हो हेर्नुहोस् त। मैले चाहिँ पक्कै पनि तराई छाने होइन, तपाईँहरूले अब कुन छान्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। तराई भनेपछि भौगोलिक स्वरूप कस्तो हुन्छ तराईको? समथर हुन्छ। भौगोलिक स्वरूप कस्तो हुन्छ तराईको? समथर हुन्छ, सँगै सम्म हुन्छ। त्यसरी नै अर्को रहेको छ माटोको बनोट कस्तो हुन्छ? मसिनो माटो, बलौटे माटो, ढुङ्गा मिसिएको माटो, माटो अन्य भनेको छ। के हुन्छ त? मैले यसमा चाहिँ बलौटे माटो त होइन, होइन, मसिनो माटो पनि होइन, अन्य भनेर लेखिदिएँ यसमा चाहिँ, बुझ्नुभयो नि। अर्को रहेको छ देखिएको जनावरहरू किरा फट्याङ्ग्रा, चराहरू, गाई भैँसी, बाख्रा, खरायो, मुसो, अन्य भनेको छ। अब तराईमा देखिने भनेको त यस्तै कुराहरू नै हो, सबै कुराहरू छन् होइन, जसमा तपाईँहरूले चाहिँ टिक लगाउन सक्नुहुन्छ। देखिएका बिरुवाहरू भनेको छ। तराईमा देखिएका बिरुवाहरूमध्ये झारपात छन्, बुट्यान छन्, रुख छन्, लेउ छ। झारपात र रुखमा चाहिँ मैले रुखमा चिन्ह लगाएँ। ओके, ल यसरी नै तपाईँहरूले पनि आफूले कोसिस गर्नुहोला। भौगोलिक अवलोकनको आधारमा चाहिँ हामीले चाहिँ हिमाल, पहाड, तराई भनेर हामीले भन्ने गर्दछौँ र उपत्यका पनि अहिले त जोडिएको छ हैन त। त्यसरी नै तराई भागमा चाहिँ हामीले धेरैभन्दा धेरै गर्मी हुन्छ, यो समतल भाग हो भनेर हामीले पढिसकेका छौँ। त्यसरी नै पहाडमा चाहिँ पहाड हुन्छ हैन, उकालो ओह्रालो हुन्छ भनेर पनि हामीले पढिसकेका छौँ। आशा गर्दछौँ तपाईँहरूले मैले भनेको पढेको कुराहरू, पढाएको कुराहरू बुझिराख्नु भएको छ होला हैन त। अब हाम्रो गमा रहेको छ छलफल गरौँ भनेको छ। माटोबाट जीवहरूलाई के के फाइदा हुन्छ भनेको छ। माटोबाट हेर्नुहोस् त ल, माटोबाट के के फाइदा हुन्छ? माटोबाट धेरै फाइदा हुन्छ। माटोबाट हामीले चाहिँ घर बनाउन सक्छौँ, माटोमा हामीले फुलहरू बिरुवा रोपेर उब्जाउन सक्छौँ, माटोमा हामीले सागसब्जी तरकारीहरू रोप्न सक्छौँ। भनेपछि माटोको धेरै फाइदा छ भनेर हामीले बुझ्न सक्छौँ। ओके, चमा रहेको छ दिएको चित्रमा जमिनको स्वरूप अनुसार भिन्न भिन्न रङ भर्नुहोस् भनेको छ। जमिनको स्वरूप अनुसार चाहिँ भिन्न भिन्न किसिमको चाहिँ रङ भर्नु पर्यो, जुन चाहिँ तपाईँहरूले चाहिँ आफूले घरमा बसेर ट्राई गर्न सक्नुहुनेछ। छमा रहेको छ कागज पट्याएर निम्न आकृतिहरू बनाउनुहोस् भनेको छ। हेर्नुहोस् त ल, अमा रहेको छ त्रिभुज, षड्भुज, वर्ग, आयतकार भनेको छ। यो पक्कै पनि त्रिभुज हो, तिनवटा कोण भएकोलाई हामीले त्रिभुज भन्ने गर्छौँ होइन त। यो त्रिभुज यहाँ भयो। अब अर्को रहेको छ हाम्रो आयत, चतुर्भुज, वर्ग, आयत। चतुर्भुज के हो फेरि? ल हेर्नुहोस् त, अब यहाँनिर हामीले चाहिँ यहाँनिर चाहिँ कागज पट्याएर निम्न आकृतिहरू बनाउनुहोस् भनेको छ हैन। तपाईहरुले चाहिँ कागजलाई चाहिँ पट्याएर चाहिँ यस्तो किसिमको आकृति बनाउनु पर्यो। फर्स्टमा अमा रहेको छ त्रिभुज, चतुर्भुज, वर्ग, आयत भनेको छ। त्रिभुज भनेको तिनवटा कोण भएकोलाई हामीले त्रिभुज भन्छौँ। चतुर्भुज भनेको यस्तो भयो हैन, चारवटा कोण भएको, जसमा चाहिँ हाम्रो आयत भनेको चाहिँ के भयो त? आयत भनेको चाहिँ यस्तो चौडाइ छोटो भएको, लम्बाइ भएको, लम्बाइ यो लम्बाइ भयो लामो, चौडाइ छोटो, तपाईहरुलाई थाहा नै छ हैन, लेन्थ। र हाम्रो यो भयो हाम्रो आयत भयो हैन। त्यसपछि अर्को रहेको छ हाम्रो वर्गाकार भयो। वर्गाकार भनेको यस्तो भयो, चार पाटे मिलेको हैन। त्यसपछि अर्को रहेको छ हाम्रो बेलनाकार भयो हैन। बेलनाकार भनेको चाहिँ यस्तो किसिमको भयो, बुझ्नुभयो नि। यो चाहिँ के भयो त हाम्रो यहाँ चाहिँ छुट्याइएको छ आयत, त्यसपछि आयत भयो हैन, त्रिकोण, त्रिभुज, चतुर्भुज, वर्ग र आयत भनेर चारवटा छुट्याइएको छ, जुन चाहिँ हामीले चाहिँ यो चित्रमा हेरेर चाहिँ के गर्नुपर्ने छ त, यसको चाहिँ यी माथिका आकृतिहरूलाई जोडेर घरको नमुना तयार पार्नुहोस् भनेको छ। घरको नमुना तयार गर्नु पर्यो तपाईँहरूलाई, बुझ्नुभयो नि? ल ओके, तपाईँहरू सबैलाई थाहा नै छ हैन त। मैले ज्यामितीय यो सेपहरूको बारेमा हैन, आकृतिहरूको बारेमा चाहिँ हामीले चाहिँ अगाडिको भिडियोमा पनि पढिसकेका छौँ र हाम्रो 2 कक्षाको म्याथको भिडियो जुन छ नि, तपाईँहरूले यदि हेर्नुभएको छैन भने पनि त्यो भिडियो गएर हेर्नुहोला। म्याथको भिडियोमा चाहिँ त्रिभुज भनेको के हो, चतुर्भुज भनेको के हो, वर्ग भनेको के हो, आयत भनेको के हो, हामीले चाहिँ म्याथमेटिकल वेमा नै बुझाएका छौँ। त्यो भिडियो गएर हेर्न नभुल्नुहोला है त। अहिलेको लागि बुझ्दै गर्दाखेरि चाहिँ त्रिभुज हामीले यहाँनिर हेर्न सक्छौँ हैन, चतुर्भुजको पनि हेर्न सक्छौँ, वर्गाकारको पनि हेर्न सक्छौँ, आयतकारको पनि हेर्न सक्छौँ, बुझ्नुभयो नि। यो सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्रिभुज भनेको तिनवटा कोण जोडिएको, चतुर्भुज भयो, वर्गाकार भनेको चाहिँ चारवटा भाग बराबर भएको हैन। अब आयतकार भनेको चाहिँ लम्बाइ लामो भइहाल्यो हैन, चौडाइ अलिकति छोटो भएको। त्यसपछि नै हाम्रो अर्को बेलनाकार भनेको चाहिँ अब यसरी गएर हैन, हेर्न सक्नुहुन्छ, यसरी गएर चाहिँ लामो चोसो परेर चाहिँ यसरी गोलो भएको हैन। यो सबै कुराहरू तपाईँहरूले हेर्नुभएकै छ है फोटोमा मैले भन्दै गर्दाखेरि। यदि राम्रोसँग बुझ्नको लागि नै छ भनेदेखि चाहिँ तपाईँहरूले बुझ्नु पनि पर्छ हैन, बुझ्नको लागि भन्दा पनि बुझ्नु पनि पर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले म्याथमेटिक्सको भिडियो गरेर हेर्न सक्नुहुन्छ कक्षा 2 को हैन। त्यसपछि हामीले चाहिँ आमा रहेको छ यी माथिका आकृतिहरूलाई जोडेर घरको नमुना तयार गर्नुहोस् भनेको छ, पार्नुहोस् भनेको छ। तपाईँहरूले चाहिँ सबै जोडेर चाहिँ घरको नमुना तयार गर्नु पर्यो है त भाइ बहिनीहरू। ओके, ल हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। तब हामीले आज के के पढेको छौँ भनेदेखि हामीले चाहिँ आज चाहिँ हाम्रो चाहिँ भूभागको बारेमा, जस्तै हाम्रो तराई, पहाड, हिमाल हैन, त्यसपछिबाट यी सबै कुराहरू हामीले पढेका छौँ हैन। तराई, पहाड, हिमाल भनेर हामीले पढेका छौँ। जसमध्येमा चाहिँ तराई भनेको समथर भाग हो, जसमा चाहिँ खेती किसानी धेरै हुन्छ हैन, जहाँ चाहिँ उर्वर भूमि हो भनेर हामीले पढेका छौँ। पहाड भनेको चाहिँ पहाड हैन, अब हिउँ डाँडा काँडा भएको पहाड हैन, त्यसपछि हाम्रो अब झरनाहरूको पानीहरू भएको डाँडा काँडा हिँड्दाखेरि पनि उकालो र ओह्रालो गर्नुपर्ने, त्यो भनेको हाम्रो पहाड भयो। हिमाल भनेको चाहिँ हिमाल जहाँ चाहिँ हिउँपात पर्ने हैन, अनि त्यसपछि जाडो समयमा धेरै भइरहने, त्यो भयो हाम्रो पहाड जस्तो जग्गा।
बुझ्नुभयो नि? हामीले नेपालमा चाहिँ यस्तो धेरै जग्गाहरू छन् जहाँ चाहिँ हामीले एक ठाउँमा जाडो हुँदा अर्को ठाउँमा गर्मी भइरहेको हुन्छ, अर्को ठाउँमा धेरै गर्मी हुन्छ, अर्को ठाउँमा ठिकै गर्मी भइरहेको हुन्छ। यो सबै के भयो त? हाम्रो वेदर क्लाइमेट पनि भयो। र यसको साथसाथमा चाहिँ हाम्रो तराई, पहाड, हिमाल भनेको चाहिँ हाम्रो के भयो त? हाम्रो चाहिँ जमिनको भूभाग भयो, जसको बारेमा चाहिँ आज हामीहरूले पढेका छौँ। हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। At last but not the least, हजुरहरूले चाहिँ म्याथमेटिक्सको चाहिँ भिडियो हेर्न नभुल्नु होला है त, ज्यामिति सेपहरू बुझ्नको लागि, ज्यामिति आकृतिहरू बुझ्नको लागि चाहिँ। Thank you so much everyone, have a nice day.